सांस्कृतिक संस्थानको 53औं वार्षिकोत्सवको अवसरमा तयार पारिएको आर्थिक वर्ष 2081/82 को वार्षिक प्रगति प्रतिवेदन। विक्रम सम्वत 2016 सालमा स्थापित राष्ट्रिय नाचघरलाई समग्र नेपाली संस्कृतिको संस्थागत विकासका लागि सञ्चार संस्थान ऐन 2028 अनुसार विक्रम सम्वत 2029 साल असार 5 गते नाम परिमार्जन सहित सांस्कृतिक संस्थानको रूपमा पुनर्गठन भएको हो। सांस्कृतिक संस्थान नेपालको पहिचानयुक्त सृजनशील कला सजीव रूपमा प्रदर्शनी गर्ने अभिभारा बोकेको संस्कृति सम्बन्धी नेपाल सरकारको एकमात्र ज्येष्ठ निकाय हो। नेपाल सरकारको पूर्ण स्वामित्व रहेको सांस्कृतिक संस्थानले स्थापनाकालदेखि संस्कृति संरक्षण, सम्वर्धन, प्रवर्धन र पुस्तान्तरणका लागि नेपाल सरकारका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका राष्ट्रको पहिचान झल्किने लोक संस्कृति सम्बन्धी कार्यक्रमहरू राज्यका महत्त्वपूर्ण कार्यक्रम, सभा, समारोह, पर्व एवं अन्य विशेष अवसरमा प्रदर्शन गर्दै गौरवमय इतिहास कायम राखेको छ। सांस्कृतिक संस्थानको प्रमुख उद्देश्य सांस्कृतिक नवजागरण गराई सांस्कृतिक कार्यक्रम प्रस्तुत गरी सर्वसाधारणलाई स्वस्थ मनोरञ्जन उपलब्ध गराउनुका साथै नेपालको पहिचानयुक्त सजीव लोक संस्कृतिलाई प्रस्तुतिका माध्यमबाट संस्थागत रूपमा संरक्षण तथा प्रवर्धन गरी नयाँ सभ्य संस्कृति निर्माण गर्नु हो। संस्थानले जागरणमूलक सांस्कृतिक अभियान मार्फत कुसंस्कार, कुप्रथा, विकृति, विसङ्गति, रूढिवादी सोच, अन्धविश्वास, भेदभाव, शोषण, दमन, हिंसा, अन्याय, अत्याचार तथा बेथिति निर्मूलनको लागि नैतिक शिक्षा सम्प्रेषण गरी सामाजिक तथा सांस्कृतिक रूपान्तरणमा विशेष योगदान पुर्याएको छ। सांस्कृतिक संस्थानले विगतदेखि अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन, प्रवर्धन र पुस्तान्तरणका लागि गायन, वादन, नृत्य तथा नाट्य अभिनय जस्ता विधाहरूमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै आएको छ। संस्थानले उद्देश्य प्राप्तिका लागि विनियमावलीको कार्यान्वयन गरी कलाकार सेवा र प्रशासन सेवा अन्तर्गत दुई महाशाखा, कलाकार महाशाखा र प्रशासन महाशाखा अन्तर्गत कार्यक्रम तथा योजना शाखा, प्रशासन शाखा, गायन शाखा, वाद्यवादन शाखा, नृत्य शाखा, नाटक शाखा, हल शाखा, लेखा शाखा, भण्डार शाखा, अभिलेख शाखा, श्रव्य दृश्य शाखा र बजार व्यवस्थापन शाखा गरी 12वटा शाखा स्थापना गरी आफ्ना नीति तथा कार्यक्रमहरू प्रभावकारी ढङ्गले सम्पादन गर्दै आएको छ। नेपाल सरकारको शिक्षालाई व्यावहारिक बनाउने नीति तथा कार्यक्रमलाई सफल पार्नका निम्ति संस्थानले विगतदेखि विभिन्न तहका पाठ्यक्रममा आधारित नाटक, उपन्यास, कथा, एकाङ्की तथा काव्य रचनालाई नाटक एवं गीति नाटकका रूपमा मञ्चन गरी प्रदर्शन गर्दै पनि आएको छ। संस्थानले सरकारी एवं गैर सरकारी निकायसँग संस्थानको हित सम्बन्धी क्रियाकलापमा सहकार्यका नीति तथा कार्यक्रमहरूको समेत प्रबन्ध गर्ने गरेको छ। सांस्कृतिक संस्थानको स्थापना र गठन। सञ्चार संस्थान ऐन 2028 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी विक्रम सम्वत 2029 साल असार 5 गते राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानको रूपमा पुनर्गठन भएकाले हरेक वर्ष यसै समयलाई स्थापना दिवसको स्वरूप वार्षिकोत्सव मनाउने गरिन्छ। संस्थानको सञ्चालक समिति देहाय बमोजिम हुने व्यवस्था रहेको छ। अध्यक्ष नेपाल सरकारबाट नियुक्त, महाप्रबन्धक नेपाल सरकारबाट नियुक्त, सदस्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय प्रतिनिधि, सदस्य अर्थ मन्त्रालय प्रतिनिधि, सदस्य नेपाल सरकारबाट नियुक्त। सांस्कृतिक संस्थानको प्रमुख उद्देश्य लोक संस्कृति संरक्षण, सम्वर्धन, प्रवर्धन तथा पुस्तान्तरणका लागि सांस्कृतिक नवजागरण गराउने तथा राष्ट्रको पहिचानयुक्त लोक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरी सर्वसाधारणलाई स्वस्थ मनोरञ्जन उपलब्ध गराउनु संस्थानको प्रमुख उद्देश्य रहेको छ। सांस्कृतिक संस्थानको काम, कर्तव्य र अधिकार। राष्ट्रियपन भएको लोक सांस्कृतिक कार्यक्रम तयार गरी त्यसको सजीव प्रदर्शनद्वारा जनसाधारणको लागि स्वस्थ मनोरञ्जन उपलब्ध गराउने, नेपालको गौरवशाली संस्कृति र कलात्मक परम्पराको निर्वाह र विकास गर्ने तथा जनताको बौद्धिक आवश्यकता र स्वस्थ मनोरञ्जनको चाहना पूर्ति गर्ने खालको लोक सांस्कृतिक कार्यक्रम तयार गरी नेपाल सरकारको महत्त्वपूर्ण सभा, पर्व, समारोहमा प्रदर्शन गर्ने, सांस्कृतिक कार्यक्रमको योजना, निर्माण र प्रदर्शनमा व्यावसायिक दृष्टिकोण अपनाउने, सांस्कृतिक कार्यक्रमको लागि पटकथा, रङ्गमञ्च, कलाकार आदिको व्यवस्था गर्ने। संस्थानले प्रदान गर्ने सेवाहरू: प्रेक्षालय सेवा, कला प्रशिक्षण कार्यक्रम, कलाकार प्रमाणीकरण, संस्कृति सम्बन्धी अडियो, भिडियो, टेलिश्रृङ्खला, नाटक, वृत्तचित्र तथा समग्र सांस्कृतिक गतिविधिमूलक श्रव्य दृश्य निर्माण। सांस्कृतिक संस्थानको आय व्यय विवरण। संस्थानको आय।
सांस्कृतिक संस्थानको आर्थिक वर्ष 2081/82 को जेठ मसान्तसम्मको कुल आम्दानी 7,21,75,007 रुपैयाँ भएको छ। संस्थानको व्यय। सांस्कृतिक संस्थानको आर्थिक वर्ष 2081/82 को जेठ मसान्तसम्मको कुल खर्च 7,01,57,608 रुपैयाँ भएको छ, जसमा विशेष गरी अनिवार्य दायित्व उत्पादनतर्फ वर्षौंदेखि दायित्व जम्मा हुँदै आएको सञ्चय कोष तथा नागरिक लगानी कोषतर्फ, रेकर्डिङ स्टुडियो निर्माणतर्फ, अभ्यास कक्ष निर्माणतर्फ, मर्मत सम्भारतर्फ, नीति तथा कार्यक्रमतर्फ, कर्मचारीको तलब भत्तातर्फ र कार्यालय सञ्चालनतर्फ खर्च भएको छ। गत आर्थिक वर्ष र यस आर्थिक वर्षको तुलनात्मक अध्ययनबारे संस्थानको लेखा परीक्षण प्रतिवेदन अनुसार महालेखा परीक्षकको कार्यालयले पेश गरेको तथ्याङ्क अनुरूप नेपाल सरकार अर्थ मन्त्रालयको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 को प्रतिवेदन अनुसार सामाजिक क्षेत्र अन्तर्गतका संस्थानहरूमध्ये सांस्कृतिक संस्थानले गत आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081/82 मा 69.47% का दरले आम्दानी वृद्धि भएको छ। विगतमा उपदान, सञ्चय कोष, नागरिक लगानी कोष जस्ता संवेदनशील विषयमा करोडौं दायित्व सिर्जना भएकाले आर्थिक वर्ष 2081/82 मा आम्दानी भएको करोडौं रुपैयाँ सोही दायित्वको समस्या समाधान गर्न खर्चिनु परेकाले थुप्रै उत्पादन मैत्री क्रियाकलाप सम्पन्न गर्नबाट संस्थान वञ्चित हुनु पर्यो, नत्र संस्थानको आयमा अझै वृद्धि हुने सम्भावना हुन्थ्यो। संस्थानका प्रमुख उपलब्धिहरू। नीतिगत तर्फ संस्थानलाई चुस्त, दुरुस्त, पारदर्शी एवं व्यवस्थित रूपमा सञ्चालन गर्न संस्थानमा विभिन्न कार्यविधि निर्माण गरी नीतिगत प्रणालीको प्रारम्भ गरिएको छ। संस्थानमा सुशासन स्थापना सहित परिणाममुखी क्रियाकलाप सम्पन्न गर्ने उद्देश्यसहित आर्थिक वर्ष 2081/82 मा नयाँ तथा संशोधनसहित कार्यान्वयनमा ल्याइएका निर्देशिका तथा कार्यविधिहरू यस प्रकारका छन्। सांस्कृतिक संस्थान प्रेक्षालय सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2081 संशोधनसहित, सांस्कृतिक संस्थान रेकर्डिङ स्टुडियो सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2081, सांस्कृतिक संस्थान कला प्रशिक्षण कार्यविधि 2081, सांस्कृतिक संस्थान कल्याणकारी कोष कार्यविधि 2081, सांस्कृतिक संस्थान राष्ट्रिय सम्मान तथा पुरस्कार कार्यविधि 2081 संशोधनसहित, सांस्कृतिक सम्पत्ति दस्तावेजीकरण तथा सर्वाधिकार सम्बन्धी प्रणाली 2081, संस्थानको नीति तथा कार्यक्रमयुक्त भित्तेपात्रो निर्माण प्रणाली शुभारम्भ। नीति तथा कार्यक्रमतर्फ सांस्कृतिक संस्थानको विगतको प्रणालीलाई हेर्दा हरेक आर्थिक वर्षहरूमा बजेट विनियोजन गर्दा आय व्यय सहितको नेपाल सरकारका सभा, समारोह, उत्सव, पर्व सम्बन्धी भइपरि आउने कार्यक्रमलाई प्राथमिकता दिएको पाइन्थ्यो। संस्थानको आर्थिक वर्ष 2081/82 बाट दीर्घकालीन सोचयुक्त नीति तथा कार्यक्रम सहितको बजेट विनियोजन गर्ने प्रणाली थालनी गरिएको छ। नीति तथा कार्यक्रममा पुँजीगततर्फ, मर्मत सम्भारतर्फ, हरेक जात जातिका मौलिक सांस्कृतिक चाडपर्व सम्बन्धी नयाँ प्रकृतिका डिजिटल उत्पादनतर्फका थिए। आर्थिक वर्ष 2081/82 का नीति तथा कार्यक्रमहरू 80% भन्दा बढी सम्पन्न भएका छन्। सुशासन स्थापना गर्दै संस्थानको आन्तरिक आय स्रोत जुटाउँदै एक एक नीति तथा कार्यक्रम सम्पन्न गर्नुपर्ने भएकाले केही नीति तथा कार्यक्रम बजेट अभावले कार्यान्वयन गर्न सकिएन। आर्थिक वर्ष 2081/82 का नीति तथा कार्यक्रम मार्फत संस्थानको आयमा वृद्धि तथा दीर्घकालीन आम्दानीको स्रोत हुनेतर्फ दिशाबोध गरेको छ। जस्तै संस्थानको रेकर्डिङ स्टुडियो, संस्थानको सेमिनार हल, गाईजात्रा महोत्सव 2081, डिजिटल उत्पादन, सात प्रदेशको जागरण कार्यक्रम, मनमनमा संस्कृति, ओठोठमा हाँसो आदि। संस्थानको इतिहासमा सबैभन्दा बढी लोकप्रिय एवं उत्पादन मैत्री बन्न सफल ऐतिहासिक गीतिनाटक मुनामदनको श्रव्य सामग्री हराएर वर्षौंदेखि मञ्चन तथा प्रदर्शन हुन सकेको थिएन। तर वर्तमान नेतृत्वको अथक प्रयासमा गीतिनाटक मुनामदनको श्रव्य सामग्री प्राप्त गरी पुनः मञ्चन एवं प्रदर्शनीमा ल्याइएको छ। आर्थिक वर्ष 2081/82 मा संस्थानले नेपाल सरकारका मन्त्रालय र विभिन्न निकायसँग G2G प्रणालीमा सहकार्य गरी परिणाममुखी कार्यक्रमहरू सम्पन्न गरेको छ। जस्तै पशुपति क्षेत्र विकास कोषसँग धार्मिक सांस्कृतिक सम्बन्धी कार्यक्रम, नेपाल पर्यटन बोर्डसँग नेपाली संस्कृति प्रवर्धन मार्फत सांस्कृतिक पर्यटनको विकास सम्बन्धी कार्यक्रम, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग व्यक्तिगत घटना दर्ता सम्बन्धी सचेतना कार्यक्रम, युवा तथा खेलकुद मन्त्रालयसँग संस्कृतिमा युवा सहभागिता सम्बन्धी कार्यक्रम र काठमाडौँ महानगरपालिकासँग सामुदायिक विद्यालयहरूमा सञ्चालन गरिएको बुक फ्री फ्राइडे कार्यक्रम अन्तर्गत सङ्गीत तथा नाटक प्रशिक्षण सम्बन्धी क्रियाकलाप। पुँजीगत संरचनातर्फ राष्ट्रिय नाचघरदेखि सांस्कृतिक संस्थानसम्म हालसम्मको इतिहासमा विभिन्न कार्यकालका सञ्चालक समितिका निर्णयहरूमा निकायगत कार्यप्रकृति अनुसार अपरिहार्य श्रव्य दृश्य सामग्री उत्पादनका लागि रेकर्डिङ स्टुडियो तथा सांस्कृतिक पर्यटन मैत्री क्रियाकलापका लागि सेमिनार हल निर्माण गर्ने भनी निर्णयमै सीमित रही हालसम्म कार्यान्वयन हुन सकेको थिएन। त्यसैगरी व्यवस्थित अभ्यास कक्ष निर्माण नहुँदा वर्षौंदेखि अनेकन समस्याबाट ग्रसित हुन परेको थियो। तर वर्तमान नेतृत्वको अथक प्रयासमा नेपाल सरकारको वार्षिक बजेटमा सेमिनार हल निर्माणका लागि बजेट विनियोजन भई कार्यक्रम मेकअप कक्ष र कार्यक्रम तयारी कक्ष सहितको अत्याधुनिक सेमिनार हल निर्माण गर्न सफल भएका छौँ। वर्तमान माननीय मन्त्रीज्यूको असल अभिभावकत्वमा वर्तमान नेतृत्वले सुशासन कायम गरेकाले आन्तरिक स्रोतबाट संस्थानको रेकर्डिङ स्टुडियो निर्माण गरी सञ्चालनमा ल्याउन सफल भएका छौँ। व्यवस्थित प्रशिक्षण कक्षहरू निर्माण गरिएको छ। संस्थान र कर्मचारी हिततर्फ कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषमा रकम जम्मा नहुँदा कर्मचारीहरू सम्बन्धित कोषबाट पाउने विभिन्न सुविधाहरूबाट वञ्चित हुनु परेको थियो। वर्षौंदेखि रकम जम्मा हुन नसक्दा 1,02,92,992 रुपैयाँ पुगेको पुरानो दायित्वको बाँकी रकम जम्मा गरी हाल लगातार तलब भत्तासँगै जम्मा हुने प्रणालीको सुरुवात गरिएको छ। नेपाल सरकारको अनिवार्य दायित्व अवकाश प्राप्त कर्मचारीहरूलाई प्रदान गरिने उपदान रकमको दायित्व समाधानका लागि नेपाल सरकारबाट प्राप्त अनुदान रकममा आन्तरिक आयमा वृद्धि हुन आएको रकम थप गरी हालसम्मकै बढी रकमका दरले अवकाश प्राप्त कर्मचारीहरूलाई वितरण गरिएको छ। दीर्घकालीन रूपमा उपदानको समस्या समाधानका लागि संस्थानको विनियमावली संशोधन गरी स्वीकृतिका लागि मन्त्रालयमा पेश गरिएको छ। मेरो दान संस्कृतिलाई सम्मान स्लोगन सहित दानपेटिका सहितको सांस्कृतिक संस्थान कल्याणकारी कोष स्थापना गरी संस्थानका कर्मचारीलाई आपद विपद पर्दा मलमपट्टि स्वरूप सहायता मिल्ने व्यवस्था गरिएको छ। वर्षौंदेखि आत्मसम्मानमा आघात पुग्ने गरी सृजनशील कला प्रदर्शनी गर्ने वातावरणबाट वञ्चित संस्थानका कलाकार सेवाका कर्मचारी र क्षमता अनुरूपको स्थान नपाएर वञ्चित भएका प्रशासन सेवाका कर्मचारीलाई उपयुक्त वातावरण एवं जिम्मेवारी प्रदान गरी आत्मनिर्भर नीतिमा केन्द्रित गरिएको छ। संस्थानको हित र कर्मचारीको वृत्ति विकास हुने सृजनशील क्रियाकलापका लागि रेकर्डिङ स्टुडियोमा उपयुक्त नीति सहितको वातावरण सिर्जना गरिएको छ। संस्थानका कर्मचारीहरूको सृजनशील क्रियाकलापलाई डिजिटल प्रविधि मार्फत प्रकाशन गरी विश्वभरि चलायमान हुने वातावरण निर्माण गरिएको छ। संस्थानको हित र कर्मचारीको वृत्ति विकास केन्द्रित विनियमावली संशोधन गरिएको छ। सेवा प्रवाहतर्फ संस्थानको सेवा प्रवाहलाई चुस्त दुरुस्त एवं प्रभावकारी बनाउन पछिल्लो समय डिजिटल प्रविधिलाई विशेष जोड दिइएको छ। अनलाइन मार्फत हल बुकिङ, कलाकार प्रमाणीकरण, टिकट बुकिङ आदि प्रणाली अगाडि बढाइएको छ। सेवा प्रवाहमा हुने ढिलासुस्तीको कारण पत्ता लगाई त्यसको समाधानको लागि कडाइका साथ कदम चालिएको छ। संस्थानमा सोधपुछ कक्ष निर्माण तथा सत्कारकका रूपमा कर्मचारीको व्यवस्थापन गरी सेवा प्रवाहलाई थप प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ। संस्थानको कार्य प्रकृति अनुसार संस्थानमा हुने गतिविधिबारे यथार्थ एवं न्यायोचित सूचना सम्प्रेषणका लागि उपयुक्त सूचना अधिकारी तोकिएको छ। सुशासनतर्फ अनेकन समस्याका कारण मृत्युशैयामा पुगेको संस्थानलाई माथि उठाउन संस्थानमा हुने आन्तरिक एवं बाह्य विकृति, विसङ्गति तथा व्यथितिलाई जरैदेखि निर्मूलन गर्ने प्रणका साथ वर्तमान नेतृत्व र कर्मचारीहरूको ऐक्यबद्धता रहेको छ। कर्मचारीको तलब भत्ता र नीति तथा कार्यक्रमका लागि आन्तरिक स्रोतबाट व्यवस्थापन गर्नुपर्ने भएकाले संस्थानको आम्दानीको मुख्य स्रोत हल तथा अभ्यास कक्षबाट हुने चुहावटलाई पूर्णत निस्तेज पारी आयमा वृद्धि गरिएको छ। विभिन्न बहानामा संस्थानको प्राङ्गण प्रयोग गर्ने प्रणालीलाई पूर्णत निस्तेज पारी कानुन अनुरूप सम्झौता गरी संस्थानको आम्दानीमा वृद्धि गरिएको छ। संस्थानलाई भोगचलन गर्न अनेकन सामर्थ्यको त्रास देखाउने र सामर्थ्यको प्रयोग समेत गर्ने सङ्कीर्ण सोचका व्यक्तिहरूबाट विचलित नभई वर्तमान माननीय मन्त्रीज्यूको असल अभिभावकत्वमा वर्तमान नेतृत्व प्रतिबद्ध रहेको छ। सांस्कृतिक सम्पत्ति संरक्षण। राष्ट्रिय नाचघरदेखि सांस्कृतिक संस्थानसम्म कार्यरत पूर्व कर्मचारीहरू तथा नेतृत्व, वर्तमान कर्मचारीहरू तथा नेतृत्व र आगामी दिनमा समेत कर्मचारीहरू तथा नेतृत्वबाट हुने सृजनशील क्रियाकलापयुक्त सांस्कृतिक सम्पत्ति संरक्षणका लागि सांस्कृतिक सम्पत्ति दस्तावेजीकरण तथा सर्वाधिकार सम्बन्धी प्रणाली 2081 नीतिगत प्रणाली लागू गरिएको छ। सांस्कृतिक संस्थान रेकर्डिङ स्टुडियो सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2081 बमोजिम श्रव्य दृश्य निर्माणको कार्यलाई व्यवस्थित गरिएको छ। सांस्कृतिक सम्पत्ति खोज तथा छानबिन समिति गठन गरी संस्थानको ऐतिहासिक गरिमा कायम राख्न सफल हराएका सांस्कृतिक सम्पत्तिको खोजी कार्य तीव्र पारिएको छ। पुराना स्पुल, क्यासेट, सिडी, भिसिडीलाई डिजिटाइजेसन गर्न सुरुवात गरिएको छ। संस्थानको आय तथा आम्दानीका स्रोत विस्तारतर्फ नेपाल सरकार अर्थ मन्त्रालयको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 को प्रतिवेदन अनुसार सामाजिक क्षेत्र अन्तर्गतका संस्थानहरूमध्ये सांस्कृतिक संस्थानको गत आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081/82 मा 69.47% का दरले आम्दानी वृद्धि भएको छ। नेपाल सरकारका सामाजिक क्षेत्रका संस्थानहरूमध्ये संस्थानको मात्रै आय वृद्धि भएको तथ्याङ्कले देखाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री बद्री प्रसाद पाण्डेज्यूको असल अभिभावकत्वमा संस्थानका वर्तमान महाप्रबन्धकज्यूले अगाडि बढाएको सुशासनको नीतिलाई संस्थानका कर्मचारीहरूले कर्तव्यनिष्ठ भई जिम्मेवारी वहन गर्दा संस्थानको हल आम्दानी गत आर्थिक वर्षको तुलनामा दोब्बरका दरले वृद्धि भएको छ। संस्थानका वर्तमान नेतृत्वको डिजिटल युगसँगै तयार पारिएको नीति अनुरूप डिजिटल उत्पादनको शुभारम्भ गरी संस्थानको आयको स्रोत थप भएको छ। आर्थिक वर्ष 2081/82बाट नीति तथा कार्यक्रम सहितको बजेट विनियोजन गर्ने प्रणालीको शुभारम्भ गरेसँगै संस्थानका थुप्रै नीति तथा कार्यक्रमहरू जस्तै गाईजात्रा महोत्सव, मनमनमा संस्कृति ओठोठमा हाँसो, G2G प्रणाली अन्तर्गत सहकार्यमूलक कार्यक्रम, सांस्कृतिक पर्यटन मैत्री कार्यक्रम आदि उत्पादन मैत्री बनेका छन्। वर्षौंदेखि निर्माण हुन नसकेका निकायगत अपरिहार्य संस्थानको रेकर्डिङ स्टुडियो र सेमिनार हल आर्थिक वर्ष 2081/82 मा निर्माण भएकाले संस्थानको आम्दानीका स्रोतहरू थप भएका छन्। प्रशिक्षण कक्ष तथा अभ्यास कक्ष व्यवस्थित संरचना नहुँदा प्रशिक्षण तथा अभ्यास गर्न गाह्रो हुने परिस्थितिलाई मध्यनजर गर्दै व्यवस्थित संरचना निर्माण गरिएकाले यसबाट संस्थानको आय स्रोतमा थप टेवा पुग्नेछ। डिजिटल युगसँगै व्यावसायिक कार्यक्रमका लागि डिजिटल टिकट प्रणालीको शुभारम्भ गरिएकाले यसबाट संस्थानको आय स्रोतको मार्ग सुनिश्चित हुनेछ। संस्थानको इतिहासमा पहिलो पटक प्रदर्शनीयुक्त संस्कृति सम्बन्धी ISSN मान्यता प्राप्त अनुसन्धानात्मक जर्नल संस्कृति अध्ययन प्रदर्शनमा ल्याइएको छ, जसबाट पनि आय स्रोतको मार्ग सुनिश्चित हुनेछ। समस्या समाधान र निष्कर्ष। संस्थानका समस्या: त्रुटिपूर्ण ऋण। नेपाल सरकारको पूर्ण स्वामित्व रहेको संस्थानको भवन निर्माणका लागि अनिवार्य अनुदान प्राप्त हुनुपर्ने तर वार्षिक बजेटको नाउँमा संस्थानलाई प्राप्त हुने अवकाश प्राप्त कर्मचारीलाई प्रदान गरिने नेपाल सरकारको अनिवार्य दायित्व उपदान समेत कट्टा गरी मिति 2057 11/4 मा तत्कालीन सचिव स्तरीय निर्णय मार्फत त्रुटिपूर्ण ढङ्गले ऋणमा परिणत गरिएको रु 1 करोड 50 लाखबाट सुरुवात भएको ऋण हाल सावा ब्याज थपिँदै 39 करोड 21 लाख 44 हजार 348 रुपैयाँ पुगेको छ। नेपाल सरकारको पूर्ण स्वामित्व रहेको निकायमा सरकार आफै ऋणी र आफै साहु अकल्पनीय त्रुटि हुन गएकाले संस्थानले जति आयमा वृद्धि गरे तापनि ऋण भन्ने उपमाका कारण सधैँ समस्याग्रस्त हुनु परेको छ। उपदान। वार्षिक बजेटका नाउँमा संस्थानलाई प्राप्त हुने नेपाल सरकारको अनिवार्य दायित्व अवकाश प्राप्त कर्मचारीहरूलाई प्रदान गरिने उपदान रकम समेत पुरा सम्बोधन नहुँदा संस्थानको नीति तथा कार्यक्रममा असर तथा सम्बन्धित कर्मचारीहरूको परिवारमा विचलनको समस्या आएको छ। छुट्टै ऐन। सांस्कृतिक संस्थान स्थापना तथा गठन सञ्चार संस्थान ऐन 2028 अनुसार भएको तर संस्थान संस्कृति सम्बन्धी निकाय भएकाले तालुक मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हुने भएकाले नीतिगत रूपमा अनेक समस्या बेहोर्नुपर्ने बाध्यात्मक परिस्थिति रहेको छ। मन्त्रालय समेत दोहोरोपना हुने समस्याको सामना गर्नु परेको छ। बजेट विनियोजन नहुनु। संस्थानले कर्मचारीको सेवा सुविधा र नीति तथा कार्यक्रमका लागि आन्तरिक स्रोतबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेपाल सरकारबाट संस्थानका लागि संस्कृति प्रवर्धन सम्बन्धी क्रियाकलापका लागि बजेट विनियोजन गर्ने परम्परा विकास नहुनु दुःखद कुरा हो। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन। संस्थानको हालसम्मको इतिहासमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन मन्त्रालयबाट स्वीकृत हुन सकेको छैन। प्रशिक्षण कार्यक्रम व्यवस्थापन। अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन, प्रवर्धन, दस्तावेजीकरण, सूचीकरण तथा पुस्तान्तरणका लागि विगतदेखि संस्थानले सञ्चालनमा ल्याएको कला प्रशिक्षण कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउन कार्यविधि निर्माण गरिए तापनि थप आधिकारिक बनाउन सिटिभिटी तथा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त हुन सकेको छैन। विनियमावली। सांस्कृतिक संस्थानको कर्मचारी सेवा शर्त सम्बन्धी विगतका सम्पूर्ण विनियमावलीहरू संस्कृति मन्त्रालयबाट स्वीकृत भए तापनि विनियमावली 2078 सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट त्रुटिपूर्ण ढङ्गले स्वीकृत भएको पाइन्छ। तालुक मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट विनियमावली स्वीकृत हुन सकेको छैन। समस्या समाधानका उपाय। त्रुटिपूर्ण ऋण मिनाहा। संस्कृति संरक्षणको विषय हो, बेचबिखनको विषय होइन।
तसर्थ संस्कृति जस्तो राष्ट्रको अस्तित्वसँग जोडिएको संवेदनशील विषयमा गम्भीरतापूर्वक ध्यानाकर्षण गरी नेपाल सरकारबाट तुरुन्तै मिनाहा गर्नुपर्ने प्रशस्त आधारहरू रहेका छन्। जस्तै विद्युत प्राविधिकरणको ऋण मिनाहा गरिएको, नेपाल खाद्य संस्थानको ऋण समाधान गरिएको, वाणिज्य बैङ्क, नेपाल बैङ्क आदिको ऋण समाधान गरिएको, संस्कृति सम्बन्धी नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका विभिन्न निकायका भवन अनुदानबाट निर्मित। संस्कृति जस्तो संवेदनशील विषयको ज्येष्ठ निकायलाई त्रुटिपूर्ण ढङ्गले नेपाल सरकार आफै ऋणी र आफै साहु हुने गरी ऋण हुनु अकल्पनीय। उपदानका लागि बजेट। नेपाल सरकारको अनिवार्य दायित्व अन्तर्गत अवकाश प्राप्त कर्मचारीलाई प्रदान गरिने उपदानको वर्षौंदेखि दायित्व सिर्जना हुँदै आएकोले सो समस्या समाधान हुने गरी नेपाल सरकारबाट प्राप्त हुने उपदान सम्बन्धी बजेटको सिलिङ वृद्धि भएमा त्यसमा आन्तरिक स्रोत समेत थप गरी उपदान समस्या समाधान गर्न सकिन्छ। ऐन निर्माण। संस्थानको कार्यप्रकृति अनुसारको छुट्टै ऐन निर्माण गर्नु अपरिहार्य छ। छुट्टै ऐनका साथ संस्कृति विभागका रूपमा सञ्चालन गर्न सके संस्कृतिबाटै समृद्धिको आधार निर्माण हुनेछ। निश्चित माइलस्टोन सहितका नीति तथा कार्यक्रम। संस्कृति र प्रकृतिको संयोजनबाट सांस्कृतिक पर्यटनको विकाससँगै समृद्धिको मार्ग निर्माण गर्न निश्चित माइलस्टोन सहितका संस्कृति सम्बन्धी नीति तथा कार्यक्रमका लागि बजेट तर्जुमा अपरिहार्य छ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत। संस्थानको ONM हालसम्मको इतिहासमा मन्त्रालयबाट स्वीकृत भएको इतिहास भेटिँदैन। तसर्थ दक्ष सृजनशील जनशक्ति व्यवस्थापनका लागि स्पष्ट संरचना आवश्यक पर्ने भएकाले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन मन्त्रालयबाट स्वीकृति हुनु अपरिहार्य छ। कला प्रशिक्षण सम्बन्धन। हाल कला सम्बन्धी अध्ययन गर्न चाहने प्रशिक्षार्थीहरूका लागि स्नातकबाट मात्रै पढ्ने व्यवस्था भएकाले संस्थानको कला प्रशिक्षण कार्यक्रमलाई कुनै विश्वविद्यालय वा सिटिभिटीबाट सम्बन्धन प्राप्त गराई +2 सरह मान्यता प्राप्त हुने गरी व्यवस्थित गर्न सके प्रशिक्षार्थीहरूले आधिकारिक रूपमा कला सम्बन्धी अध्ययन गर्ने वातावरणको विकास हुन्छ। विनियमावली स्वीकृत। सांस्कृतिक संस्थानको कर्मचारी सेवा शर्त सम्बन्धी संशोधनसहित विनियमावली 2081 स्वीकृतका लागि तालुक मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पेश गरिएकाले यथाशीघ्र स्वीकृत हुन सके संस्थानको नीतिगत प्रणालीमा थप सुदृढीकरण र संस्थान समृद्धितर्फ अग्रसर हुनेछ। निष्कर्ष। एक वाक्यांशमा भन्नुपर्दा संस्कृति भनेको मानव जातिका जन्मदेखि मृत्युसम्मका हरेक सृजनशील क्रियाकलापहरूको एकमुष्ट रूप हो। संस्कृतिले नै हर मानवलाई सुसंस्कृत ढङ्गले बाँधेको हुन्छ। नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधताभित्र एकता भएको देशमा संस्कृतिले नै सारा जनमनलाई राष्ट्रिय एकतामा बाँधेको छ। एक आमाले सन्ततिलाई जन्मदेखि मृत्युसम्मका हरेक क्रियाकलापहरू सबै ढङ्गले निर्माण गर्ने संस्कृति प्रदान गर्छिन्। तसर्थ संस्कृतिको मुहान भन्नु नै आमा हुन्। राष्ट्रियताको दृष्टिकोणबाट भन्ने हो भने संस्कृति भन्नु नै नेपाल आमा हुन्। त्यसैले संस्कृतिको उपेक्षा गर्नु भनेको नेपाल आमाको अपमान गर्नु हो। नेपाल आमाको अस्तित्व, संस्कृति संरक्षण, सम्वर्धन, प्रवर्धन तथा पुस्तान्तरण गर्न स्थापनाकालदेखि हालसम्म निरन्तर प्रतिबद्ध रहेको सांस्कृतिक संस्थानको रक्षा गर्नु नेपाल सरकारको दायित्व हो। नेपालको पहिचानयुक्त लोक संस्कृतिलाई सजीव प्रदर्शनीका माध्यमबाट संरक्षण, सम्वर्धन, प्रवर्धन तथा पुस्तान्तरण गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2016 सालमा स्थापित राष्ट्रिय नाचघर नाम परिमार्जनसहित विक्रम सम्वत 2029 सालमा सांस्कृतिक संस्थानको रूपमा पुनर्गठन भएको अवधिलाई हेर्ने हो भने आजबाट 66औं वर्षमा प्रवेश गरेको छ। सांस्कृतिक संस्थानलाई गम्भीरतापूर्वक चिन्तन गरिनुपर्ने बेला भएको छ। राष्ट्रिय नाचघरदेखि सांस्कृतिक संस्थानसम्मको सांस्कृतिक विरासतलाई बचाउन राज्यले गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ। संस्थानको प्रमुख समस्या नेपालको अस्तित्व संस्कृति संरक्षण गर्ने निकाय नै संस्थानको भवन निर्माणार्थ नेपाल सरकारबाट अनिवार्य प्राप्त हुनुपर्ने अनुदान रकम त्रुटिपूर्ण ढङ्गले हुन गएको ऋण, उपदान दायित्व, O&M तथा विनियमावली स्वीकृत नहुनु जस्ता समस्याका कारण मृत्युशैयामा रहन विवश रहेको छ। सांस्कृतिक संस्थानलाई छुट्टै ऐनका साथ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संस्कृति विभागका रूपमा क्षेत्राधिकार दिई संस्कृति सम्बन्धी सम्पूर्ण नीतिगत एवं संस्कृति प्रवर्धन सम्बन्धी कार्य गर्ने प्रमुख निकायका रूपमा विस्तार गर्न सक्ने हो भने संस्कृतिबाटै समृद्धि 100% सम्भव छ। स्मरण रहोस्, तत्कालीन अवस्थामा राष्ट्रिय नाचघर नेपाल सरकारको संस्कृति विभागको रूपमा थियो। संस्कृतिलाई सृजनशील कलाको माध्यमबाट अभिव्यक्ति गर्नु आफैमा निकै चुनौतीपूर्ण कार्य हो। भनिन्छ, कला नभएको मानव मानव हुन सक्दैन। यसै पनि संस्कृति आफैमा संवेदनशील र व्यापक अर्थ बोकेको विषय हो। त्यसैमा संस्कृतिभित्रको कला भन्ने विषय आफैमा ओजपूर्ण संवेदनशील पक्ष हो। मानवको विभिन्न व्यवहार, सोच, विचार, भावना, काल्पनिक शक्ति, क्षमता, सिप तथा बौद्धिकताबाट उत्पन्न हुने सृजनशील एवं रचनात्मक अभिव्यक्ति हो कला। अलौकिक एवं अद्भुत शक्तिका रूपमा सौन्दर्यमय, आनन्दमय, अमृतमय तथा सुखमय क्षणको एक द्योतक पनि हो कला। हरेक मानवमा जन्मदेखि मृत्युसम्मका विभिन्न क्रियाकलाप मध्ये कुनै न कुनै कला हुन्छ नै, तर कलाभित्रको उच्च कोटिको कला मध्ये सङ्गीत तथा नाट्य अभिनयलाई मानिन्छ। ठुलो त्याग र साधनापछि प्राप्त हुने सङ्गीत तथा नाट्य अभिनय सम्बन्धी कला जो कोही मानवमा हुन सक्दैन। संस्कृतिभित्रको सृजनशील कला मार्फत सजीव प्रदर्शनी गरी संस्कृति संरक्षणसहित संस्कृतिबाटै समृद्धिको आधार निर्माण गर्ने अभिभारा बोकेको संस्थानमा नेतृत्व नियुक्तिलाई नेपाल सरकारले विशेष ध्यान दिनुपर्ने देखिन्छ। संस्थानको इतिहासलाई गम्भीरतापूर्वक हेर्ने हो भने जो संस्कृति सम्बन्धी ज्ञान भएको तथा सृजनशील कलासँग सम्बद्ध रहेको व्यक्ति नियुक्त भएको थियो, उसैको कार्यकालमा मात्र संस्थानको हित सम्बन्धी क्रियाकलाप सम्पन्न भएको स्पष्ट देखिन्छ। त्यसैले राजनीतिक तर्फबाट नियुक्ति हुने प्रणाली भए तापनि सम्बन्धित क्षेत्रको विषय विज्ञता, अनुभव र योग्यतालाई प्राथमिकता दिई स्वस्थ प्रतिस्पर्धाबाट नियुक्ति गरिने प्रणालीको विकास हुनु अपरिहार्य देखिन्छ। साथै संस्थानमा कर्मचारीहरू नियुक्ति गर्दा समेत संस्थानको मूल मर्म र उद्देश्य केन्द्रित रही नेपालको अस्तित्व, लोक संस्कृतिभित्रको प्रदर्शनीयुक्त कला सम्बन्धी क्रियाकलाप गर्न 100% न्याय दिने र नेपाली समाजले सामाजिक तथा सांस्कृतिक रूपान्तरणसँगै अङ्गीकार गरेको संस्कृति सम्बन्धी विषय विज्ञ कर्मचारीहरू मात्रै नियुक्ति गर्ने प्रणालीको विकास गरिनु अपरिहार्य छ। सांस्कृतिक संस्थानको दीर्घकालीन सोच। संस्कृति, प्रकृति र जनशक्तिबीच सुन्दर समायोजन गर्न सके मात्र नेपाल जस्तो संस्कृति र प्रकृतिको धनी देशमा सांस्कृतिक स्रोत, प्राकृतिक स्रोत र मानवीय स्रोतको उचित संयोजन मार्फत समृद्ध सम्भव छ। अर्थात् अभौतिक र भौतिक सांस्कृतिक सम्पदालाई दक्ष जनशक्तिद्वारा सही ढङ्गले समायोजन र सदुपयोग गर्न सके सांस्कृतिक पर्यटनको विकास र संस्कृतिबाटै समृद्धि सम्भव छ। सर्वप्रथम त संस्कृतिलाई बुझ्ने चिन्तनको समाजमा विकास हुनु अपरिहार्य छ। संस्कृति के हो र संस्कृतिप्रतिको सोच, चिन्तन र बुझाइ हरेक नेपाली सामु विकास हुन नसक्नु नै आजको प्रमुख समस्या हो। संस्कृति भन्नाले सामान्य रूपमा नाचगान भनेर बुझ्ने नेपाली समाजको सोचलाई विस्तार गर्नु पहिलो आधारभूत शर्त हो। संस्कृति यति विशाल छ कि जसलाई परिभाषित गर्दा उपन्यास नै बन्छ। सामान्यत अभौतिक सांस्कृतिक सम्पदा भन्नु जन्मदेखि मृत्युसम्मका सम्पूर्ण क्रियाकलाप, भौतिक सांस्कृतिक सम्पदा भन्नु प्रकृति तथा मानव निर्मित हरेक संरचना भएकाले अभौतिक सांस्कृतिक सम्पदा र भौतिक सांस्कृतिक सम्पदाको योग नै संस्कृति हो। संस्कृति संरक्षणसहित उत्पादनतर्फ जोड्ने स्पष्ट राज्य नीति निर्माण गर्नु आजको प्रमुख अपरिहार्यता हो। अमूर्त र मूर्त सांस्कृतिक सम्पदालाई दक्ष सृजनशील युवा जनशक्तिबाट सही ढङ्गले उत्पादन मैत्री क्रियाकलापमा जोड्ने स्पष्ट राज्य नीति निर्माण हुने हो भने संस्कृतिबाटै नेपाल समृद्ध बन्नेछ। किनकि सांस्कृतिक पर्यटनका लागि नेपाल उपयुक्त गन्तव्य हो। नेपालको अस्तित्वको कुरामा, संस्कृति जस्तो संवेदनशील कुरामा राजनीतिकरण नगरी नेपालको खजाना भौतिक अभौतिक सांस्कृतिक सम्पदाको सदुपयोगबाट नेपालीलाई आत्मनिर्भर स्वरोजगार बनाउने साझा नीति तथा कार्यक्रम बनाई लागू गर्नु राज्य र राज्यका संस्कृति सम्बन्धी निकायहरूका अनिवार्य शर्त हो। कुनै पनि राष्ट्रको अस्तित्व त्यस राष्ट्रको संस्कृतिभित्र हुन्छ। संस्कृति नरहे कुनै पनि राष्ट्र रहन सक्दैन। सृजनशील कला भएका सृजनशील प्राणीहरूले नै जनताका सुख दुःख, आरोह अवरोह एवं जीवन मृत्यु पर्यन्त हरेक क्रियाकलापहरूलाई सृजनशील कलाको माध्यमबाट नवजागरण पैदा गर्न सामाजिक सद्भाव तथा राष्ट्रिय एकताका विचारहरू एवं भावनाहरू अभिव्यक्ति गरी देशमा सभ्य संस्कृति निर्माण गरी सम्पूर्ण जनतालाई एकताबद्ध भई आत्मनिर्भर हुने सन्देश सम्प्रेषण गर्दछन्। सृजनशील कलालाई सजीव रूपमा प्रदर्शन गर्ने नेपाल सरकारको एकमात्र ज्येष्ठ निकाय सांस्कृतिक संस्थानले सृजनशील कला, सृजनशील प्राणी र समग्र संस्कृतिको अस्तित्व रक्षार्थ नीति तथा कार्यक्रम तर्जुमा गर्न सदा प्रतिबद्ध छ। संस्कृति संरक्षणका लागि सृजनशील कला मार्फत नवजागरण प्रवाह गर्दै संस्कृतिलाई उत्पादनतर्फ जोड दिई सांस्कृतिक उत्पादन, सांस्कृतिक पर्यटन र डिजिटल उत्पादनतर्फ अग्रसर भई सांस्कृतिक उद्योगको विकास गरी आर्थिक समृद्धिको मार्ग तय गर्ने दीर्घकालीन लक्ष्यमा संस्थान सदा प्रतिबद्ध छ। अनेकन समस्याले ग्रस्त संस्थानमा पछिल्लो समय आशाका उषा किरणहरू उदाएका छन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री बद्री प्रसाद पाण्डेज्यूको असल अभिभावकत्वमा वर्तमान नेतृत्व र संस्थानका कर्मचारीहरूले कर्तव्यनिष्ठ भई जिम्मेवारी वहन गर्दा गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा आयमा वृद्धि भएको छ। कुनै पनि कार्य परिणाममुखी हुनको लागि सर्वप्रथम त सही वातावरण नै आधारभूत आवश्यकता हो। संस्थानको हितका लागि संस्कृतिप्रतिको चिन्तनलाई गहिरो ढङ्गले बुझ्न सक्ने असल अभिभावकको खाँचो भएको परिवेशमा संस्कृतिलाई राम्रोसँग बुझ्न सक्ने र संस्थानलाई माथि उठाउन सुशासन स्थापनाको लागि उपयुक्त वातावरण निर्माण गरिदिने माननीय मन्त्रीज्यू जस्तो अभिभावक पाउनु नै संस्थानको लागि गौरवको पक्ष हो। संस्थानका कर्मचारीहरूको तलब, भत्ता र नीति तथा कार्यक्रमका लागि मुख्य स्रोत नै हल आम्दानी भएकाले हल चुहावटलाई निस्तेज पार्न माननीय मन्त्रीज्यूले निभाउनु भएको असल अभिभावकत्वप्रति हामी आभार प्रकट गर्दछौँ। सुशासन स्थापना गरेकै कारण निकायगत ढङ्गले अपरिहार्य वर्षौंदेखि निर्माण गर्ने भनी निर्णयमै सीमित रहेका सेमिनार हल र रेकर्डिङ स्टुडियो निर्माण गरी उत्पादनको स्रोतको रूपमा थप भएको छ। डिजिटल युगसँगै तयार पारिएको नीति अनुरूप संस्थानका गतिविधिलाई डिजिटल उत्पादनमा जोड्ने कार्यको शुभारम्भ गरी संस्थानको आयको स्रोत थप भएको छ। त्यस्तै संस्थानमा थुप्रै उत्पादन मैत्री नीति तथा कार्यक्रमहरू तय गरी सम्पन्न गरिएकाले आय स्रोतमा वृद्धि भएको छ। अन्तत संस्थानमा यस्तै असल अभिभावकत्वको निरन्तरता भएमा र संस्थानको नेतृत्वले सुशासन स्थापना गरी नेतृत्व तथा कर्मचारीहरू जतिसुकै बाधा अडचन आए पनि विचलित नभई निष्ठापूर्वक जिम्मेवारी वहन गर्न सके संस्थान आत्मनिर्भर सहित संस्कृतिबाटै समृद्धिको आधार दिशाबोध संस्थानबाटै हुनेछ। धन्यवाद।